भागो भागो भागो, इधर बहुत सारा ठुला ठुला रोड में आता है हम। एक लाइक। साथीहरू, यहाँ चाहिँ माइलीले चाहिँ पुरै घाँसको भारी हालिरहेको छ हैन। हेलो साथीहरू, म चाहिँ यो पुरै भिरमा चाहिँ पुरै घाँस काटिरहेको छु साथीहरू। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँहरूले, यति दुःख गरेको छु यहाँ। भइ साइली घाँस फाल। उइ। हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि म हजुरहरूको सामु उपस्थित भएको छु एउटा गाउँले भिडियो स्काई नट कम युट्युब च्यानलबाट चाहिँ एउटा गाउँमा चाहिँ घाँस दाउरा काट्ने भिडियो फेरि पनि उपस्थित गरेको छु हामीले। तपाईँहरू पनि सन्चै छौ भन्ने मलाई आशाको साथ मैले भिडियो स्टार्ट गरेको छु। ल हेर्नु होला साथीहरू, आज हामी यो जङ्गलमा चाहिँ पुरै घाँस काट्ने गइरहेको छु। यदि हजुरहरूलाई मनपर्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गरेर कमेन्टमा चाहिँ नाइस भिडियो गरिदिनु होला भन्न चाहन्छु। हेर्नुहोस् साथीहरू, यो जङ्गलको घाँस सब सलाम सुलुममा काट्नेछौँ आज हामी। पुरै यता घाँसै घाँस छन् हेर्नुहोस्। यहाँ आएको छ अनुष्का र म, अनि यहाँ छ दाउरा हाम्रो। यो दाउरा चाहिँ भोलि पर्सि लाने, अहिले चाहिँ चिसो भइरहेको छ साथीहरू। यता हेर्नुहोस्, रुखहरू चट्यानहरू झर्छ, टाउकोमा लाग्छ भन्ने डर पनि लागिरहेछ हामीलाई। यता स्याउलाहरू पनि धेरै छन्। ल हेर्नुहोस्, हेर्नुहोस् साथीहरू। लु अब हजुर तपाईँ चाहिँ यता लागिस्यो, घाँस सलाम सलाम काटो। ल ल, यता के हो यो? ओ my God. ल हेर्नुहोस् साथीहरू, यता चाहिँ घाँसै घाँस छन्। आमामामामा। आज म यतातिर घाँस काट्न गइरहेको छु। हेर्नुहोस् साथीहरू, हाम्रो भिडियोलाई चाहिँ तपाईँहरूले मजाले हेरिदिनु होला, किनकि गाउँघरमा चलिरहेको जिन्दगी देखाउन गइरहेको छु। यस्तै छन्, बिहान उठ्ने, घाँस काट्ने, स्याउला काट्ने, भकार सोर्ने, अनि दिउँसो भएपछि भात पकाउने खाने, अनि घाम लाग्छ, घाम लागेपछि गर्मी हुन्छ, काम गर्न सक्दैन यतातिर। त्यसपछि पुक्लुक्क सुत्ने, अनि पुक्लुक्क उठ्ने, भात पकाएर खाने, बेलुका हुन्छ, रात पर्छ। साथीहरू हेर्नुहोस्, यो चाहिँ के हो यो? ओ my God, के हो यस्तो यो? रोटी पोल्ने प्लौडा हो यो। घाँस चाहिँ यहाँ देखिरहेको छ साथीहरू, काट्दा चाहिँ घाँस कति हुन्छ थाहा छैन होइन। अब हामीहरू घाँस काट्न गइरहेको छौँ, हेर्नुला। दुःख छ पिर छ, जिन्दगी धरापमा छ। यस्तो जङ्गल छ साथीहरू यहाँ, हेर्नुहोस्। हामी चाहिँ यस्तो जङ्गल नभनिकन घाँस काट्नु परेछ गाउँमा। हेर्नुहोस् न, बाफ्रे बाफ्रे बाफ्रे, आमा। उफ। बाटो मैले उहाँ माथि माउरी खाँदै, फेरि एउटा माउरी भेट्यो। च्याउ पनि भेट्छ होला, च्याउ।
मलाई कसले?
हिजो म तिमीलाई गर्न आएको थिएँ। साथीहरू हामी हिँड्दैछौँ। यहाँ चाहिँ च्याउ फलेन छैन, यहाँ च्याउ हुन्छ। एकदमै उज्यालो भइसक्यो। ओ साइली घाँस फाल। उइ।
साथीहरू, घाँसको भारी चाहिँ लगभग पुग्नु लागिसक्यो होइन। हामीले भट्टाभट काट्यो। यहाँ घरमा बाबादारले मकै खान्छ भनेर यसरी यसरी काटेको होइन। हैँसा यहाँ छ, साइली त्यहाँ आउँदैछ। पुरै जङ्गल छ। यस्तो डर लाग्छ, तलतिर खोला छ, बाघै बाघ आउँछ यहाँ, भूतै भूत आउँछन्। उयो देब्रे घाँस काट्नुपर्छ भोलि पर्सि। यस्तो राम्रो पलाएको छ साथीहरू। ल हेर्नुहोस् यहाँ खुट्टाहरू घाउै घाउ। यहाँ फेरि मुठा पुग्दैन यी। काट्छ। यति भए त पुग्यो, म त सक्दैन। चाउचाउ चाउचाउ गर्न कहाँ। साथीहरू, यहाँ चाहिँ माइलीले चाहिँ पुरै घाँसको भारी हालिरहेको छ होइन। ठाडो पारेर बोक्ने होइन र, ठाडो। यहाँ पनि दुई मुठा छ होइन। सकेन घाँस धेरै काट्न होइन, के गर्नु। ओ यहाँनिर कस्तो राम्रो रहेछ यार उयो हेर्न। साथीहरू, उयो एउटा झारखण्ड रहेछ होइन, यसलाई चाहिँ पुरै काँक्रालाई भन्थ्यो कि के आयो कमिला। ला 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 ला। ओइ भूत, गाइस भूत।
मेरो चप्पल हेर्नु त।
उयो भाइ।
उयो त।
गरिदिनुहोस् एक लाइक। कति।